वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारका क्रममा एक बिरामीको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। घटनापछि आकस्मिक कक्षमा तोडफोड हुनुका साथै ड्युटीमा रहेका चिकित्सकमाथि कुटपिट भएको छ। वीरगञ्ज महानगरपालिका 25 का राजकुमार पटेलको उपचारका क्रममा शनिबार नारायणी अस्पतालमा मृत्यु भएपछि उनका आफन्त तथा आक्रोशित समूहले अस्पतालको आकस्मिक कक्षमा प्रवेश गरी तोडफोड गरेका छन्। अस्पताल स्रोतका अनुसार हृदयघातका कारण भर्ना भएका उनको उपचारको क्रममा मृत्यु भएपछि आक्रोशित समूहले ड्युटीमा रहेका डाक्टर प्रमोद राममाथि निर्घात कुटपिट गरेका छन्। आक्रमणबाट डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको छ र उनी उपचाररत छन्। घटनाका बेला इमर्जेन्सीमा एकजना चिकित्सक र तीनजना स्वास्थ्यकर्मी मात्रै खटिएका थिए। घटनापछि अस्पताल परिसरमा तनाव सृजना भएको थियो भने प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। वडा प्रहरी कार्यालय बिर्ताका प्रमुख प्रहरी निरीक्षक विक्रम सुवेदीका अनुसार बिरामीको मृत्यु र तोडफोड दुवै घटनाबारे अनुसन्धान भइरहेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले दोषीमाथि तत्काल कडा कानुनी कारबाहीको माग गर्दै विरोध जनाएका छन्।